अहिले वार्मअप चलिरहेछ। गोर्खा एक्स आर्मी फिजिकल एकाडेमीद्वारा चाहिँ यो जुन अब अहिले आर्मीको जुन भर्नाहरू चलिरहेको छ त्यो भर्नाको निम्ति चाहिँ यहाँनिर ट्रेनिङ चलिरहेको छ र यो आज अन्तिम टेस्ट हो। गोर्खा एक्स आर्मी फिजिकल एकाडेमी मिरिकद्वारा चाहिँ यति बेला यहाँनिर वार्मअप गराइरहेको छ र वार्मअप पछि चाहिँ क्रमैले अब आजको टेस्ट सञ्चालन हुनेछ र यो टेस्टको तपाईँलाई केही झलकहरू हामी देखाइरहेको छौँ आलेको खेल मैदानबाट। र यहाँनिर गुरुजीहरू तपाईँले देखिराख्नु भएको छ होला।
स्काट सावधान स्काट तिम्रो तिनमा धैर्य दिलगप धैर्य मुड पछि मुड होइस होला पछि मुड पछि मुड कता हुन्छ? स्काट सामने सेप ठेक छाक लेफ्ट राइट यही हो सठिक। स्काट थाम खराब स्काट अघि लेफ्ट मुड यति नै हो साउन्ड, यति नै हो तिमीहरूको साउन्ड। 65 जनाको यति नै हो साउन्ड। स्काट धनुबाजु लेख only 10 times Durgam थाप forward स्काट विश्राम स्काट सावधान मुखबाट साउन्ड निकाल। 65 70 जनाको यति नै हुन्छ साउन्ड। एक 2 3 एक। स्काट विश्राम हिलो मत। यो सालको ट्रेनिङ एकदमै राम्रो भएको छ र नानीहरूलाई हामीले पनि जो हामीसँग भएको जानेको चिजहरू थियो हामीले पूर्ण नानीहरूलाई हामीले बताइदिएको छौँ र त्यो गाइडेन्समा नानीहरू पनि चलेको छ र पर्फर्मेन्स पनि राम्रो छ। हामीसँग अहिले नियर एबाउट तपाईँको 70 to 75 नानीहरू छ। त्यसमा हामीले 80% नानीहरू चाहिँ हामीले एक्सपेक्ट गरेको छौँ र अब 20% नानीहरू त्यस्तै छ जस्तो कि उहाँहरूले पनि कोसिस गरेको छ तर कोसिस गर्दा गर्दा पनि भइरहेको छैन उहाँबाट, तर कोसिस नानीहरूको जारी छ। अझै पनि हामीले उहाँहरूलाई इन्करेजमेन्टै दिइरहेको छौँ, उहाँहरूले पनि हामी कोसिस गर्छौँ भनेको छ र हामीलाई आशा पनि दिएको छ उहाँहरूले।
ट्रेनिङको तौरमा चाहिँ के के गराउनुहुन्छ आज यो टेस्टमा चाहिँ तपाईँले?
फर्स्ट अफ अल हामीले आज चाहिँ रनिङ गराउँछौँ, त्यसको बादमा हामी बिम गराउँछौँ, त्यसको बादमा हामी 9 फिट डिज र अब्स्टिकल हामी गराउँछौँ। यो चाहिने चिज पनि यही नै हो। र रनिङ हाम्रो दार्जिलिङमा 6 मिनट दिन्छ र एक्चुअलमा चाहिँ 5 मिनट 30 सेकेन्ड हो। बिममा 10 पल्ट खिच्नुपर्छ जो कि 40 मार्क्स हुन्छ, त्यसमा फुल मार्क्स पाउँछ। रनिङमा जसले फर्स्ट ग्रुप हान्छ उसको 60 मार्क्स हो, टोटल 100 मार्क्सको हुन्छ र रिटर्न एक्जाम तपाईँको 100 मार्क्सको हुन्छ।
भनेपछि अब यो भर्ना चाहिँ के के को लागि तयार गराउनु भएको यहाँनिर जो टेस्ट भन्नुहुँदैछ होइन, अब यो के को लागि तयार गर्नुहुन्छ?
हामीले चाहिँ यो कुनै पनि डिफेन्सको क्षेत्रमा हामी कुनै पनि क्षेत्रमा नानीहरूलाई त्यसको लागि गराउँदैछौँ। अहिले चाहिँ फिलहाल अग्निवीरको एक्जाम भइरहेको छ। Then after अब कुनै पनि जस्तै प्यारामिलिट्री, मिलिट्री कुनै पनि क्षेत्रको लागि हामीले नानीहरूलाई तयार गरिरहेको छौँ।
नमस्कार, यो हाम्रो सम्पूर्ण मिरिक च्यानल हेरेर बस्नुभएको सम्पूर्ण यस जति पनि जनता जनार्दन हुनुहुन्छ र म अनरी सुबेदार मेजर ध्रुव थापा मगर र मेरो टिम नाइक रवि राई अनि नाइक विशाल अनि हाम्रो विनय भाइ अनि यो हाम्रो Gorkha ex servicemen association physical academy मिरिकले जो यो हामीले कार्य गरिरहेको छौँ, यो हाम्रो संस्थागतको कार्य छ। अनि यसमा चाहिँ जो अहिले फिजिकल बारेमा हाम्रो विशाल सरले भन्नुभयो, अनि डकुमेन्ट्स बारेमा चाहिँ जो नानीहरूको डकुमेन्ट्स छ, डकुमेन्ट्समा चाहिँ अहिले जुन नानीहरूले रिटर्न एक्जाम पास गरिसकेको छ, रिटर्न एक्जाम पास गरिसकेर उहाँहरूको रेजिस्ट्रेसन भएर उहाँहरूको जति डकुमेन्ट्स छ त्यसमा पनि ओके भएको छ। र अर्को कुरो के छ भन्दा मेन अहिले रनिङमा लानुपर्ने डकुमेन्ट्सहरूमा चाहिँ जो माथिबाट दिएको छ त्यो डकुमेन्ट्सहरू जो मेन डकुमेन्ट्स नानीको मार्कसिट क्लास 10 को र एडमिट कार्ड अनि आधार कार्ड अनि गोर्खा सर्टिफिकेट अनि रेसिडेन्ट सर्टिफिकेट अनि क्यारेक्टर सर्टिफिकेट। अनि यसमा नानीहरूको कुछ डकुमेन्ट्स कमी बेसी छ भने पनि यो बादमा मेडिकल पास भएको बादमा पनि डकुमेन्टेसन हुँदाखेरि त्यसमा फाइनल डकुमेन्टेसन हुन्छ। तर अहिले नानीहरूले जुन छिर्नुको लागि जानुको लागि चाहिँ यो डकुमेन्ट्स पुरा छैन, बनाउनु भ्याएन भने पनि उहाँहरूले जो एडमिट कार्ड छ उहाँबाट आएको, माथिबाट आएको, त्यहाँदेखि स्कुल फाइनल सर्टिफिकेट जो नानीहरूले सबमिट गरेको थियो पहिला, अनि त्यसको एडमिट कार्ड अनि जो मेन आधार कार्ड, यति तिनवटा डकुमेन्ट्स चाहिँ एकदमै अहिले इनिसियल जो भर्ती हुँदैछ त्यसको लागि चाहिँ तयार छ। र जो नानीहरूको डकुमेन्ट्सहरूमा चाहिँ यो एडमिट कार्ड आइपुगेको छैन त्यसो घबराउनु पर्दैन। त्यो नानी माथि पुगिसकेपछि रनिङको दिनमा उहाँको जुन उहाँहरूले अस्ति जुन भरेको रोल नम्बर छ उहाँहरूको, त्यो रोल नम्बर लग्यो भने पनि उहाँहरू त्यहाँ भइहाल्छ र कसैले पनि डकुमेन्ट्सको लागि घबराउनु पर्दैन। डकुमेन्ट्स फाइनल्ली यो जुन दिन यहाँ हाम्रो नानीहरूको मेडिकल सक्छ र यिनीहरू मेडिकल पास भएपछि डकुमेन्टेसन हुन्छ, त्यो टाइममा चाहिँ पुराको पुरा डकुमेन्ट्स लानुपर्छ।
मिटर ठिक छ। अब फुल्लाउँदाखेरि 5 सेन्टिमिटर चाहिँ बढेको हुनुपर्छ। नर्मलमा यसको ज्यादै छ, तर फुल्लाउँदा चाहिँ 5 चाहिँ बढेको हुनुपर्छ, 5 सेन्टिमिटर। ओके, चल फुल्ला फुल्ला, नहाँस, सेनामा जाने मान्छे हाँस्छ? अच्छा फुल्ला, हौ त्यसरी फुल्लाउने। यो पुरा सास लगेर यसलाई माथि तान्ने हो, बुझ्यो? पेटलाई भित्र गर्ने हो, माथि तानेको हुनुपर्छ।
82 फुलाउनु।
82 भयो। 1 2 3 4 5, ठिक्क। एक्सप्यान्ड 5 गर्नुपर्छ। 77मा 5 गरेर कति हुन्छ रे? 82 सेन्टिमिटर चाहिँ हुनुपर्छ तिमीहरूको। कुरा बुझ्यौ? फुलाउने तरिका थाहा भयो? कसैलाई डाउट छ भने अझै पनि भन। अहिले म सबैको चेस्टहरू नाप्छु। फुलाउने तरिका टक्क यसो गर, यी पुरा यो पखेटा यहाँको विङ्स निकाल, सास तान पहिले यसरी आएर
यो पखेटा फुलाउने हो। यो दुध फुलाउने होइन, यो पखेटा फुलाउने हो।
यहाँ सुन, यता हेर,
अरू त के भन्नु, सिधै भन्नु पर्यो नि।
यसरी सास तान, यसरी हेर, ए सास तानेर ढ्याप्प रोकिदेऊ यसरी, टक्क विङ्स भएपछि तिमीहरूको अटोमेटिकली यो चेस्ट बढिहाल्छ, बुझ्यौ? नर्मलमा यसरी नर्मलै छोडिदेऊ, पहिले नै फुल्लाउनु हुँदैन। ल ओके, ल यो पार्टी पुराको पुरा खडा भइजा। अब सबको सबले ड्रेस चेन्ज गर्ने, वासरुम जाने, 5 मिनटमा सबको सब यसरी टरर फालिन, ठिक छ? कुरा बुझ्यो? ओके, सन्देश सावधान। छिटो छिन्मे धाइने तेलिका धाइने मुड। 5 मिनटको लागि लाइन थोड। जा हर्क तेज, अलिक छिटो।